साथीहरू, अहिले चाहिँ हामी चाहिँ बेलबारी बजार आइपुगिसक्यौँ युसन र म। अनि यहाँ चाहिँ मैले दराजमा एउटा सामान अर्डर गरेको थिएँ। यहाँ के छ यहाँभित्र भन्ने कुरा चाहिँ घर घर अनबक्सिङ गरेर मात्रै थाहा हुन्छ साथीहरू। प्रतीक्षा गर्नु होला। झापाको एकजना बुढागाई दाइ थियो क्या, पर विदेशमा सँगै बसेको। अनि बुढी विदेश बुढी चाहिँ माइत गएको थियो अरे। आगो जोडेर चाहिँ के भन्छ, खोले पकाएर खुवाउनु अल्छी लागेर, बाख्रालाई खोले पकाउनु अल्छी लागेर राइस कुकर अलिक ठुलो रहेछ अरे, त्यहीँ खोले पकाइदियो। त्यसै गर्छ। यो अघि युसन र मैले बेलबारी बजार गएर चाहिँ ल्याएको यो चाहिँ पाइनएप्पल हो। ओ भुइँकटारे, ओ भुइँकटारे, पाइनएप्पल खाने? भुइँकटारेले पाइनएप्पल खान्छ अरे। हेलो सेवारो, गुड मर्निङ साथीहरू, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। मैले आफ्नो नयाँ भ्लग, आजको दिनको नयाँ भ्लग सुरु गरिसकेको छु साथीहरू। म अहिले बिहान सदा चाहिँ मेरो सम्पूर्ण कामहरू गरेँ, त्यस पछाडि खाजासाजा खाएपछि अहिले चाहिँ युसन बाबुसँग म बाहिर निस्किरहेको छौँ। भनेको हामी बेलबारी बजारसम्म पुग्छौँ आज, होइन? अनि बेलबारी बजार गएर बजारमा चट्ट बिहान बिहानै आएको राम्री राम्री तरुनीहरूमध्ये एकजना तरुनी युसन, एकजना छोरी युसनको लागि हुनेछ, युसनको लागि, होइन? अनि हामी के घर लिएर आउँछौँ? ए, पछि धरान जाँदा लाने, होइन? अहिले कुरो मिलाउने, होइन? अनि हामी चाहिँ आज बेलबारी बजार मजाले घुम्छौँ। अनि त्यही भएर साथीहरू हेर्दै गर्नुहोला मेरो भिडियोलाई अन्तिमसम्म। मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र जसले गरिसक्नु भएको छ सब्सक्राइब, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गर्नुहोस्, कमेन्ट, सेयर गर्नुहोस् है साथीहरू। हामी चाहिँ लाग्यौँ बेलबारीतिर। हामी चाहिँ बेलबारी बजार आइपुगिसक्यौँ युसन र म। अनि यहाँ चाहिँ मैले दराजमा एउटा सामान अर्डर गरेको थिएँ। हिजो आइपुगेको भनेर चाहिँ मलाई जानकारी भएको थियो। उतासम्म पुर्याइदिँदैन म बसेको ठाउँसम्म, त्यही भएर म आफै बेलबारी आएर रिसिभ गर्छु भनेको थिएँ। अब म यहाँ त्यो सामान लिन्छु पहिले, त्यस पछाडि मेरो अरू कामहरू छ, हामी हाम्रो कामहरू गर्छौँ, त्यस पछाडि हामी फर्किन्छौँ साथीहरू। अहिले चाहिँ हामी चाहिँ आइपुग्यौँ साथीहरू, सायद यहीँ होला। मेरो सामान आउने ठाउँ। मैले यहाँबाट मेरो सामान लिइसकेँ साथीहरू। यो यहाँ के छ यहाँभित्र भन्ने कुरा चाहिँ घर घर अनबक्सिङ गरेर मात्रै थाहा हुन्छ साथीहरू। प्रतीक्षा गर्नु होला, घर पुगेपछि अनबक्सिङ गर्छु, तपाईँहरूलाई देखाउँछु है त साथीहरू। साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ युसनसँग। बेलबारीमा हामीले बेलबारी बजार घुमेर डुलेर आइसक्यौँ। अनि मैले अघि नै भनेको थिएँ, यो दराजबाट के आएको छ त मलाई यो अनबक्सिङ गरेर देखाउँछु भनेको थिएँ साथीहरू तपाईँहरूलाई। म अनबक्सिङ गर्छु पहिले, देखाउँछु तपाईँहरूलाई। अब चाहिँ म यसलाई चाहिँ अनबक्सिङ गर्छु। के छ त यहाँ, होइन? सरप्राइज हो तपाईँहरूलाई। खोलिहाल्यो। यो चाहिँ ट्राइपड हो, मिनी ट्राइपड। अस्तिको ट्राइपड चाहिँ यस्तो भएको छ, यस्तो बनाइदियो युसन मगरले, होइन? अहिले चाहिँ मेरो भिडियो खिचिरहेको छ। अनि अहिलेको चाहिँ यो हो। अब यो कतिको राम्रो हुन्छ, होइन? अब यो चलाउँदै गएपछि थाहा हुन्छ। यो चाहिँ यस्तो रहेछ यसको सिस्टम। अनि अब यो मैले सिस्टम राम्रो बुझिनँ। ए, यसको यस्तो रहेछ, यो यस्तो छ, होइन? यसलाई त्यस पछाडि यसको यस्तो हुन्छ, यत्तिको हाइटको हुन्छ। यसलाई चाहिँ अनि यसरी गरेर यसरी राखेर पनि खिच्न सकिन्छ यसको चाहिँ, होइन? र यसलाई यस्तो गरेर यसरी राखेर पनि, होइन? यसरी राखेर हामीलाई अब कसरी हुन्छ, यसरी हुन्छ कि यसरी पनि हुन्छ। यसको चाहिँ अलिक नहुँदो रहेछ क्या।
आउँदो रहेछ। त्यसको चाहिँ यसरी पनि हुन्थ्यो, ठिकै छ। यस्तो यत्तिको भयो भने काम दिन्छ। अनि अब यसलाई चाहिँ खोल्ने बन्द गर्ने चाहिँ यस्तो रहेछ होइन। झट्ट हेर्दाखेरि यो जतिको छिटो चाहिँ गइहाल्दैन होला, किनभने यो चाहिँ अलिक महँगो थियो। किन महँगो थियो भन्दाखेरि यसको चाहिँ माथि माइक पनि छ, माइक र अनि लाइट पनि छ होइन, त्यो भएकोले गर्दा महँगो हो। यो चाहिँ त्यति महँगो चाहिँ होइन, तर पनि मजबुतको हिसाबले चाहिँ यो मजबुत हुन्छ होला योभन्दा भन्ने लागिरहेछ। यो पनि फेरि युसनको हातमा पऱ्यो भने जाने हो कि होइन। त्यही यही थियो साथीहरू तपाईँहरूको लागि आजको सरप्राइज, दराजबाट आएको होइन। अनि अब अबदेखि म यो चलाउँछु आजदेखि चाहिँ। यो ट्राइपोडदेखि खिचे, यो ट्राइपोडलाई चाहिँ चलाएर खिचेको भिडियोहरू कतिको राम्रो आउँछन् हेर्दै जाउँ साथीहरू। साथीहरू, म चाहिँ अहिले खेततिर निस्केको छु साथीहरू। घाम त्यति छैन, अलिक शीतल शीतल छ अरू दिनभन्दा। यो 2-3 दिन त अलिक त्यति साह्रो अब के भन्छ शीतल, पुरै शीतल भए त होइन, तर अरू दिनहरूभन्दा निकै शीतल भएकोले गर्दाखेरि यसो बाहिर यसो फेर निस्किन अलिक सहज भइरहेको छ। म चाहिँ खेतमा पानी हाल्दैछु, त्यही भएर खेतमा पानी नहाली हुँदैन कि साथीहरू। एकदम खेत पुरा बलौटे भूभाग सुकेर हैरानै बनाउँछ होइन। त्यही भएर म चाहिँ खेततिर यसो निस्किरहेको छु खेतमा पानी हाल्नको लागि भनेर। यहाँ के छ यसो हेर्नु पऱ्यो होइन, खेतको अवस्था। खेतमा पानी अलिअलि यो पल्लो, योभन्दा पल्लोमा चाहिँ पानी छैन। अब यता त अब यो चाहिँ मुहाने गरा भयो, यतिमा त भइहाल्छ, उता चाहिँ छैन। म पानी यसो हालिदिएर यसो घुम्छु, पानी कतिको आउँदैछ त्यो पनि हेर्नु पऱ्यो साथीहरू। पानी मारिदिएको मार्दै गर्छ टोलीले, के गर्नु, अरूलाई पनि पानी चाहिएकै हो चाहिन त, तर आएर ड्यामडुमै थुनेर लगिदिइहाल्छ। अनि लगिदिएपछि त यता फेरि यो चाहिँ कस्तो छ भन्दाखेरि यो यसो हेर्नु न, खेतभन्दा यो पैनी चाहिँ मुनि छ क्या। अनि यसको लागि चाहिँ यसरी ड्यामडुमै थुनेर मात्रै यो यसरी पानी उता खेततिर जान्छ। यो चाहिँ यता खोलिदिने हो भने र उताको खेतको बन्द नगर्ने भने खेतको पानी फेरि सबै बगेर यता पैनीतिरै आउँछ क्या। यो एकदम गहिरो भइरहेछ पैनी चाहिँ, त्यही भएर हेर्दै गर्नुपर्छ यहाँ अब। तर अहिले चाहिँ निकै भएछ, अघि पानी लिनु उताबाट कोही आएको रहेनछन्। अब एकछिनमा चाहिँ आउनु बेर छैन, अब एकछिन पछाडि चाहिँ आएर फेरि लगिदिइहाल्छ। त्यति बेलासम्ममा चाहिँ मेरो खेत चाहिँ मा पानी भरिए हुन्थ्यो भनेको, अब के हुन्छ। यतातिर पनि पानी छ, पानी हल्का पानी आइरहेछ। यो एउटा यो अन्तिमकोमा चाहिँ पानी छैन साथीहरू, यसमा पनि पानी। के भयो काजी साहब, किन चिच्याएको? हँ? यहाँ एकजना अधिकारी दाइ चिच्याएको चिच्याएकै छन्, अब म त्यहाँसम्म जान्छु। हजुरआमालाई पालो दिने रहेछ ल। खै तिम्रो चटपटे त ल्याऊ। भागो पो त, अब यो कसले खान्छ तिमी भागेपछि? हँ?
ए भिडियो बनाइदिनु भनेर
यहाँ आऊ, यहाँ आऊ, बनाउँदिनँ। यो त पुरै बिँड भएको मोबाइल नि, बिँड भएको, बिँड लगाइदिएको नि। बिँड मात्रै हो र, यो त यस्तो पनि हुन्छ नि। अब फेरि यसरी पनि देखाउनु पऱ्यो नि। यसलाई यसो गरेपछि त यसरी यो अलिक चाहिँ नमिलेको रहेछ क्या। यति चाहिँ गरेपछि त यो केही गर्नै परेन। यति चाहिँ गरेपछि
बाबाकोबाटमा के अरे के भन्छ, म त भन्न नै आउँदैन। लाइक सब्सक्राइब कि के भन्छ भएन र मेरो मोबाइलबाट खोजी खोजी हानिदिन्छ तपाईँको भिडियोमा। बाबाकोबाट कस्तो हेरिदिन्छ।
हो प्रज्ञा? ल तिमीलाई एकदम धेरै धेरै धन्यवाद।
बाबाको मिल्दै मिल्दैन हौ, म
पछि मेरो च्यानल मोनिटाइज भयो भने तिमीलाई म चक्लेट किनिदिन्छु ल। अनि यता आउन त तिमी चाहिँ। तपाईँको चाहिँ के भएर पो भएन? खै दिनु त।
म आफै गरिहेरौँ। माइला दाइलाई आनन्दै छ, दिदी हुनुहुन्न र घाँस काट्नु पर्यो नि त।
माइला एकदम ढुक्क छ। घाँस काटे पनि ठिकै, नकाटे पनि ठिकै।
मुलालाई वस्तु भोकै राख्दा नि भयो। उता
तँलाई भएर त
उता के भन्छ यो कहाँको भयो?
बेलुका जुन लागिहाल्छ ऊ त सिब्बाको नेपियर काटेर ल्यायो, रातभरि हालिदियो, बिहान भैँसीले दुध बाल्टीमा भरिहाल्छ।
त्यो झापाको एकजना गुरागाई दाई थिए क्या, पर विदेशमा सँगै बसेको। अनि बुढी विदेश बुढी चाहिँ माइत गएको थियो अरे, आगो जोडेर चाहिँ के भन्छ खोले पकाएर खुवाउनु अल्छी लागेर, बाख्रालाई खोले पकाउनु अल्छी लागेर राइस कुकर अलिक ठुलो रहेछ अरे, त्यहीँ खोले पकाइदियो।
ए ए
त्यसै गर्छ।
यसले पनि त्यसै गर्ने हो कि क्या?
साथीहरू, अब चाहिँ हामी अघि युसन र मैले बेलबारी बजार गएर चाहिँ ल्याएको यो चाहिँ पाइनएप्पल हो। ओ भुइँकटारे, ओ भुइँकटारे, पाइनएप्पल खाने? भुइँकटारेले पाइनएप्पल खान्छ अरे। हामी सबैले अब यो चाहिँ यसलाई म काट्छु, तासेर काट्छु। त्यति साह्रो आइडिया चाहिँ आउँदैन मलाई, अलिअलि आउँछ, किनभने यो अब हाम्रोमा नहुने चिज हो। यसो त्यति खाइँदैन पनि, खास त्यति ऊ पनि लाग्दैन। म्याडमजीलाई मनपर्छ कि भनेर लिएर आएको मात्रै हो मैले। यसको चाहिँ मसँग एउटा कहानी छ क्या, यसको चाहिँ म अझै पनि खासै अलिक खान डर लाग्छ क्या। एउटा के घटना छ भन्दाखेरि 63 सालको 62-63 सालको जनआन्दोलन को अन्तिममा सकिएपछि धरानमा थिएँ म त्यतिखेर। मैले भानुचोकमा हुँदो, म घोबा क्याम्प गएर फर्किँदाखेरि भानुचोकमा किनेर खाएको हो जस्तो लाग्छ, त्यो काटेर चाना चाना बनाएर बेचेको ठाउँमा। त्यो खाएपछि, खाएको बित्तिकै खाएर म माथि मामाको घर छ 13 नम्बरमा, फुस्रेमा, म त्यहाँ गएर पुग्ने बित्तिकै एकचोटि दह्रो हाच्यौँ आएको थियो, अनि नाक कस्तो अलिक सिरिक सिरिक गरिरहेको थियो। भोलिपल्टदेखि बेसरी ज्वरो आयो, अनि पाइनएप्पल खाएरै चाहिँ ज्वरो आएको हो भन्ने निष्कर्ष भएकोले गर्दाखेरि मलाई अझै पनि खान चाहिँ अलिक कस्तो कस्तो लाग्छ, त्यही पनि अलिअलि खान चाहिँ खान्छु। र यो मलाई त्यति काट्नु तास्नु पनि त्यति आउँदैन, तैपनि म जे होस् खानु योग्य चाहिँ बनाउँछु।
खोइ कहाँ ढलेको?
त्यसलाई रोप्नुपर्छ,
अनि यसलाई चाहिँ रोप्दाखेरि सर्छ, यो चाहिँ त्यस्तो चिज हो।
रोप्नुपर्छ।
त्यो रोप्नुपर्छ, रोपेर 2 वर्षपछि त आउने हो नि पाइनएप्पल पनि।
वर्ष चाहिँ लाग्दैन।
2 वर्ष लाग्छ अरे।
2 वर्ष लाग्छ अरे। तिमीले केमा जानेको?
स्कुलमा साइन्समा।
साइन्समा?
अब यो एन्डिङ भ्लगको
ल साथीहरू, मैले यत्तिको चाहिँ बनाएँ, लगभग अब यस्तै यस्तै होला हामीले बनाउने होइन,
अब नै हो एन्डिङ भ्लगको।
होइन लगभग।
अझै के छ?
अनि अब यसलाई म काट्छु, खाइसक्नु पऱ्यो नि। साथीहरू, मैले चाहिँ पाइनएप्पल काटेर रेडी बनाइसकेँ। म्याडमजीले के भन्छ बिरे नुन खोजेको काले होला थियो, अनि खोजेन। अब पछि चाहिँ सधैँ हामीले हाम्रो भान्सामा प्रयोग हुने आयोडिन युक्त नुन नै लिएर आएको छ होइन। अब त्यसैसँग खाने भन्दा पनि म त धेरै खान्थिनँ, एक दुईवटा खान्छु होला। ट्युसन हामी मात्रै खानु हो।
होइन, भयो।
अब चाहिँ हामी चाहिँ खान्छौँ साथीहरू। के कस्तो लाग्यो?
मेरो मुख फेरि अस्ति जस्तो यस्तो गर्छ, कस्तो दुख्छ।
कस्तो मिठो यो? मिठो रहेछ साथीहरू। फेरि बिरामी बनायो भने चाहिँ सक्यो। मिठा भयो, मिठा भयो, केटकेटी हो।
ओ दाँत पो कुर्यो त।
एकदमै मजा आयो साथीहरू, पाइनएप्पल खाँदाखेरि मिठो भयो। त्यही भएर अब चाहिँ शीतल शीतल पनि हुन लाग्यो। अब अन्य कामतिर पनि लाग्नुपर्छ होला साथीहरू, भ्लग मात्रै बनाएर त भएन। भ्लगमा जति देखाउनु पर्ने थियो मेरो आजको क्रियाकलाप मैले देखाइसकेँ साथीहरू, किनभने अब चाहिँ मेरो लगभग फार्मको कामहरू सुरु हुन्छ र तपाईँहरूलाई थाहा छँदैछ म आफ्नो दिनचर्याहरू प्रस्तुत गर्छु प्रत्येक दिनको भिडियोमा मेरो भ्लगमा भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। त्यही भएर म आगामी दिनहरू पनि यस्तै यस्तै प्रस्तुतिहरू लिएर आउनेछु तपाईँहरूको लागि। आजको लागि भने मेरो भ्लग यति नै। मेरो च्यानलमा जो आज मात्रै नयाँ साथीहरूले भिजिट गर्नुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गरिदिनुहोस्, कमेन्ट सेयर गरिदिनुहोस् भन्दै आजको भ्लगलाई यहीँ बिट मार्न चाहन्छु साथीहरू।
के भयो सामानलाई? गरिदिनु है, लाइक सेयर कमेन्ट सबै नोटिफिकेसन भनिदिनु।
पुनः अर्को दिनको अर्को नयाँ भ्लगमा भेटौँला।
नोए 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 नोए।
Bye bye.
Bye bye, like share comment share